नमस्कार, कार्यक्रम साझा सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म हुँ DR पन्थी। आदरणीय दर्शकवृन्द, हामी यस कार्यक्रममा हाम्रै समाजमा रहेका विविध व्यक्तित्वहरूसँग उहाँहरूको पेसा, उहाँहरूको व्यवसाय, उहाँहरूले गरेको, उहाँहरूले पाएको अनुभव र उहाँहरूले आय आर्जन कसरी गरिरहनु भएको छ र हाम्रो समाजलाई उहाँहरूले के कस्ता योगदान पुर्याइरहनु भएको छ, यस्तै विविध विषयलाई लिएर हामी संवाद गर्ने गर्दछौँ। र यस क्रममा आज मैले यहाँ विशाल थापाज्यूलाई निम्तो दिएर बोलाएको छु। उहाँ मासु व्यवसायी सङ्घ नेपाल रूपन्देहीका अध्यक्ष हुनुहुन्छ र अहिले हाल फिलहालमा मासु व्यवसायसँग जोडिएका विविध विषयहरू अलिअलि बजारतिर सुन्न देख्न पाइन्छ र त्यो विषयमा पनि हामी जानकारी लिने प्रयास गर्ने नै छौँ। साथै साथ मासु व्यवसायी सङ्घले के कस्ता कार्य गरेर हाम्रो कृषि उत्पादनलाई, हाम्रो समाजलाई टेवा पुर्याइरहेको छ, यसबारेमा पनि म उहाँसँग जिज्ञासा राख्ने नै छु। सर्वप्रथम विशाल थापाज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। यहाँहरूको यस क्षेत्रकै लोकप्रिय टेलिभिजन साझा टेलिभिजन मार्फत हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनुहुने सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूलाई पनि नयाँ वर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामनासहित यहाँ निमन्त्रणा गरेर हाम्रा कुराहरू चाहिँ सुनाउने अवसर दिनुभएकोमा धेरै धेरै आभारी छु।
मासु व्यवसायी सङ्घको नाम लिँदा बित्तिकै स्वाभाविक रूपमा हामी मासुतर्फ नै आकर्षित हुन्छौँ र तपाईँहरूले यसलाई कसरी स्थापना गर्नु, तपाईँहरूको दिमागमा यो कुरो आयो कसरी र वर्तमान अवस्था के कसो छ, संक्षिप्त रूपमा प्लिज।
विशेष गरी चाहिँ नेपाल एउटा कृषि प्रधान देश भएको हिसाबले मासु तथा मासुजन्य कृषि उत्पादन नेपाल राष्ट्रको चाहिँ दिगो विकासको निम्ति एउटा मुख्य आधार हो र मासु पेसासँग सम्बन्धित ठुलो चाहिँ सङ्ख्यामा युवाहरू यो देशमा चाहिँ मासु पेसा गरेर आत्मनिर्भर हुनुहुन्छ र ठुलो सङ्ख्यामा चाहिँ मासुजन्य कृषि उत्पादनसँग सम्बन्धित चाहिँ कृषिकर्मीहरू पनि त्यो पेसालाई अँगालेर चाहिँ यो देशमा चाहिँ स्वावलम्बन र आत्मनिर्भर बन्नुभएको छ। यसै परिवेशमा करिब 2062 सालतिर हाम्रा अग्रज व्यवसायीहरू विशेष गरी चाहिँ दीपक आचार्य, कृष्ण प्रसाद पौडेल लगायतका अग्रज व्यवसायीहरूको अगुवाईमा यहाँका मासु व्यवसायहरूलाई सङ्गठित गर्ने, जागरुक गर्ने र मासु व्यवसायहरूलाई पनि सचेत बनाउँदै मासुको जुन परम्परागत व्यापार व्यवसाय थियो, एक प्रकारले चाहिँ भाग लाउने, घरमा चाहिँ मान्द्रो बिछ्याएर मासु काट्ने बेच्ने प्रकारको थियो, त्यसलाई चाहिँ विकास गरेर चाहिँ मासु व्यवसायको व्यवसायीकरणको निम्ति उहाँहरूले संस्था स्थापना गर्नुभयो र त्यो संस्था स्थापना पश्चात 2062 सालपछि हामी संस्थागत रूपमा संस्थाले सकेसम्म व्यवसायहरूको बिचमा छलफल पैरवी गर्ने, मासु व्यवसायको बजारीकरणलाई चाहिँ आधुनिक बजारसँग जोड्ने, मासुलाई चाहिँ प्याकेजिङ गर्ने, त्यसलाई चाहिँ बाई प्रोडक्टहरूमा चाहिँ बदल्ने र चाहिँ मासु व्यवसायबाट व्यवसायहरूले पनि आय आर्जन गर्ने र राष्ट्रले पनि चाहिँ त्यसबाट चाहिँ यो सिङ्गो राष्ट्र लाभान्वित हुने गरी चाहिँ अगाडि जानुपर्छ भन्ने मूल्य मान्यताका साथ हामी यो पेसालाई हाम्रो बलबुताले भ्याएसम्म यसलाई चाहिँ व्यवस्थित गर्दै लाने अभियानमा निरन्तर रूपमा लागिपरेका छौँ।
मैले बजारमा देखिने कुरा हुनसक्छ सानै कुरा होस्, त्यो मासु पसलमा यति रुपियाँ किलो भनेर त्यो जुन सेतो कागजमा A4 साइजको कागजमा त्यहाँ टाँसेको देख्छु कि हरेक उसमा मासु पसलमा, त्यसको बारेमा अलिकति तपाईँले हामीलाई जानकारी गराउनुहोस् त, त्यो किन कसरी त्यो त्यहाँसम्म आइपुग्छ र त्यो लगाउनुको अर्थ चाहिँ के
विशेष गरी चाहिँ हाम्रो व्यावसायिक संस्था मासु सङ्घ गठन भएपछि जिल्ला प्रशासन कार्यालय रूपन्देहीसँग हामीले समन्वय गरेर निश्चित क्राइटेरियाभित्र, निश्चित मापदण्डभित्र बसेर बजारमा चाहिँ खरिदको आधारमा बिक्री गर्ने र मूल्यमा चाहिँ एकरूपता ल्याउने जुन जिम्मेवारी हाम्रो संस्थाले प्राप्त गर्यो जिल्ला प्रशासन कार्यालयसँग, र त्यसपछि चाहिँ हामीले क्रमशः रूपमा चाहिँ हामीले बजारमा किसानहरूसँग उठेको खरिद गरिएका मूल्य खसी बोका, भेडा, च्याङ्रा, कुखुरा आदि इत्यादिको चाहिँ त्यो बजारबाट खरिद गरेको कच्चा पदार्थको मूल्यको आधारमा हामीले चाहिँ त्यो मूल्य निर्धारण गर्छौँ र त्यो मूल्य निर्धारण गर्नुको मुख्य उद्देश्य भनेको मूल्यमा एकरूपता आओस् र चाहिँ उपभोक्ताहरू नठगिउन् भन्ने हिसाबले नै चाहिँ संस्थाले त्यो गरेको हो र त्यसलाई चाहिँ अहिले हामीले व्यवहारमा क्रमशः लागू गरेका छौँ र त्यो चाहिँ अहिले बजारमा कायम पनि भएको छ। बजारमा चाहिँ फरक मूल्यमा बिक्री नहोस्, उपभोक्ताहरू नठगिउन्, मासुको मूल्यको बारेमा सबैलाई थाहा होस् आधिकारिक रूपमा भनेर हामीले यहाँले चाहिँ व्यवसायीका पसलहरूमा देख्नुभयो। हामीले त्यसलाई चाहिँ पत्र पत्रिका मार्फत, एफएमहरू मार्फत होइन, हामीले त्यो मूल्य चाहिँ वृद्धि हुँदा वा घट्दा हामीले चाहिँ जिल्ला प्रशासन कार्यालयलाई पनि हामी एक प्रति पत्र पठाएर जानकारी गराउँछौँ र चाहिँ व्यवसायहरूलाई हामीले वितरण गर्छौँ।
हो? अब हामीले मासु सम्बन्धी चर्चा गर्दाखेरि अब यसको जड जहाँ हुन्छ नि, जरो भनौँ न, त्यो ज्वरो चाहिँ यसको उत्पादकत्वतर्फ म तपाईँको ध्यान केन्द्रित गर्न खोजेँ। हाम्रो यस रूपन्देही जिल्लामा कुखुरा फार्म अथवा बाख्रा फार्म अथवा भनौँ खसी बोका तिनको अवस्था के कसो छ? मैले जान्न खोजेको उपभोक्तालाई पुग्ने गरी छ कि अथवा हाम्रो अब खुला बोर्डर भएको कारणले आयात पो गरिन्छ कि, यसको वर्तमान अवस्था ठ्याक्कै मिल्ने गरी भन्नुहोस् त।
हाम्रो जिल्लाभित्रको उत्पादनको अवस्था चाहिँ जिल्लाभित्रको खपतको तुलनामा उत्पादनको अवस्थामा चाहिँ कमी छ र त्यो उत्पादनलाई चाहिँ सहजीकरण हाम्रा छिमेकी जिल्लाहरूले गरिरहेका छन्, जस्तो कि कपिलवस्तु, पाल्पा, अर्घाखाँची होइन, दाङ, प्युठान लगायतका जिल्लाहरूमा त्यहाँको चाहिँ उत्पादनको र खपतको रेसियोमा ती चाहिँ ग्रामीण भेगहरू भएको हुनाले त्यहाँ बजार चाहिँ पर्याप्त बजार नभएको कारणले त्यहाँका किसानहरूको उत्पादनको मात्रा बढी र खपतको मात्रा कम छ भने हाम्रो जिल्लाको हकमा खपतको मात्रा बढी र उत्पादनको मात्रा कम छ र त्यो कारणले चाहिँ यहाँ ब्यालेन्स चाहिँ भएको अवस्था छ। तर बोर्डर नजिक भएको हुनाले र चाहिँ खुल्ला सिमानाका कारण त्यहाँबाट चाहिँ चोरी पैठारीका घटनाहरूलाई राज्यले ठिक ढङ्गले नियमन गर्न नसक्दा हाम्रो चाहिँ उत्पादनको बजार प्रभावित हुन पुगेको छ र उत्पादनमा सङ्कुचन आएको छ। विशेष गरी किसानहरूले चाहिँ आफ्नो चाहिँ पर्याप्त मूल्य पाउँदा लागत मूल्य उठाउन नसक्दा किसानहरू चाहिँ दिन प्रतिदिन चाहिँ पलायन हुनुभएको छ। यो चलेको चाहिँ कसरी छ भने एउटा व्यवसायीले चाहिँ 2-4 वर्ष कृषि कर्म गर्छ, केही नोक्सान हुन्छ, उसले छोडेर जान्छ, त्यो ठाउँमा चाहिँ 12-15 वर्ष विदेश गएर श्रम गरेर आएको मान्छे फेरि त्यो पेसालाई चाहिँ अपनाउँछ। यो प्रकारको एउटा चेन र इकोसिस्टममा चाहिँ चलेको छ र नेपालको कृषि उत्पादन नोक्सानमा छ। नेपालका कृषि उद्यमीहरू जो उत्पादनमा लाग्नुभएको छ उहाँहरूले चाहिँ अहिलेको महँगाइसँग चाहिँ जुझ्ने गरी आम्दानी गर्न सक्नुभएको छैन, आफ्ना चाहिँ उत्पादनका कार्यक्रमहरूलाई चाहिँ क्रमशः विकास गर्दै लान सक्नुभएको छैन। त्यो गुजारामुखी छ र त्यही गुजाराकै आधारमा चलिराखेको छ। र समग्रमा भन्नुपर्दा कृषि उत्पादन र विशेष गरी मासुजन्य कृषि उत्पादनको अवस्था अत्यन्त दयनीय छ।
यसको कारण चाहिँ के ठान्नुहुन्छ?
यसको मुख्य कारण भनेको त अब यो चाहिँ यसको मसिना विभिन्न पार्टबाट अध्ययन गर्दै जाँदा यसको सबै कुराहरू चाहिँ आएर सरकारसँग जोडिन्छ, राज्यसँग जोडिन्छ।
ठिक छ,
राज्यले चाहिँ कृषकहरूको लागि उचित चाहिँ व्यवस्थापन गर्न नसक्नु, किसानहरूलाई प्रमोसन गर्न नसक्नु, किसानहरूका समस्याहरूप्रति राज्य उदासीन हुनु नै चाहिँ यसको मुख्य कारण हो। यहाँलाई म चाहिँ थोरै डाटा चाहिँ यहाँलाई प्रस्तुत गर्न चाहन्छु। हिजो पनि म कृषि सम्बन्धी एउटा कार्यक्रममा चाहिँ म सहभागी भएर आएँ।
प्लिज प्लिज।
नेपाल सरकारले 2075-76 सालमा विनियोजन गरेको कृषि बजेट, देशको कुल कृषि बजेट 3 अरब 75 करोडबाट चाहिँ अहिले त्यो बजेट खुम्च्याएर आज चाहिँ 81-82 को निम्ति सिलिङ बजेट प्रस्ताव चाहिँ अर्थ मन्त्रालयले 1 अरब 27 करोड बजेट चाहिँ प्रस्ताव गरेको छ भने
चाहिँ 3 अरब 70 करोडबाट,
हो 3 अरब 70 करोडबाट चाहिँ 1 अरब 27 करोडमा चाहिँ बजेट अहिले प्रस्ताव गरिएको छ। म हिजो मात्र चाहिँ एउटा योजना तर्जुमा गोष्ठीमा सहभागी भएर आएको छु र त्यहाँ चाहिँ अहिलेको यो वर्षको कृषि क्षेत्रको बजेट त्यो छ। त्यसकारणले त्यो बजेटभित्र
अनि यसको अर्थ चाहिँ कतै हाम्रो कृषि क्षेत्र अथवा यो कृषि उत्पादकको त हाम्रो धेरै बढेर सरकारले बजेट घटाएको हो कि?
त्यस्तो हामी पाउँदैनौँ। कृषिमा चाहिँ मुलुक क्रमशः आत्मनिर्भरबाट परनिर्भरतातिर गइरहेको छ।
हो,
हरेक वस्तुको चाहिँ कृषिजन्य आयातहरू देशमा कति भयो भनेर हामीले डाटा हेऱ्यौँ भने प्रत्येक वर्षको आयातको रेसियो चाहिँ हामी वृद्धि भएको पाउँछौँ। गत वर्षको तुलनामा यो वर्ष चाहिँ आयात चाहिँ बढी भएको छ। यो क्रमशः चाहिँ आयात वृद्धि भएको हुनाले मुलुक कृषिमा आत्मनिर्भर बन्दै छैन, मुलुक कृषिमा परनिर्भर बन्दैछ। र सरकारले पनि कृषिमा छुट्याएको जुन बजेट छुट्याएको छ, एउटा कृषि प्रधान देशमा 76-77 सालमा छुट्याएको 3 अरब 70 करोड बजेटलाई 81-82 आएर चाहिँ 1 अरब 27 करोडमा कायम गर्नु भनेको सरकार नियोजित रूपमा कृषि क्षेत्रलाई नामेट पार्न चाहन्छ, कृषि उद्यमीहरूलाई चाहिँ यहाँबाट चाहिँ पलायन गर्न चाहन्छ र मुलुकलाई वास्तवमा चाहिँ एउटा
परनिर्भर राष्ट्र चाहिँ यसको पछाडि के छ?
परनिर्भर गराउन चाहन्छ हैन। यसलाई चाहिँ
तपाईँले के देख्नुहुन्छ? केही बिचौलिया, मैले यो शब्द प्रयोग गर्न नखोजे पनि केही बिचौलिया, केही दलाल प्रवृत्तिहरू अलि बढी हाबी भयो कि के? तपाईँहरूको दिमागमा के कुरो आउँछ?
एक्ज्याक्टली यहाँले भनेको कुरा त्यही नै हो। यहाँ चाहिँ बिचौलियाहरू हाबी भए, यो चाहिँ देशी विदेशी चाहिँ बिचौलियाहरूको चाहिँ चङ्गुलमा सरकार फस्यो, नीति निर्माण तहमा चाहिँ उनीहरूको पहुँच स्थापित भयो र नेपालमा कृषि उद्यमलाई चाहिँ व्यवस्थित गर्यो भने दुईटा विशाल चाहिँ अर्थतन्त्रहरू, दुईटा ठुला चाहिँ संसारका सबभन्दा ठुला दुईटा जनसङ्ख्या र भारत र चीनको बिचमा अवस्थित भएको मुलुक आफैमा कृषि प्रधान देश हो। यहाँको भूगोल, यहाँको माटो, यहाँको हावापानी, यहाँको जनशक्ति कृषिको निम्ति सुटेबल छ र यो क्षेत्र कृषिको उर्वर भूमि बन्यो भने भोलि बिहान यो क्षेत्रको विकास हुन्छ र यसले चाहिँ दुईटा विशाल अर्थतन्त्रहरूको बिचमा आफूले खेल्ने अवसर पाउँछ र यसले समुन्नति गर्न सक्छ भन्ने हिसाबले नै ठुलो प्रोपोगान्डासहित यहाँको चाहिँ उत्पादनलाई, यहाँको कृषि क्षेत्रलाई, यहाँको चाहिँ युवा जनशक्तिलाई चाहिँ योजनाबद्ध रूपमा चाहिँ पलायन गरिएको छ र देशलाई चाहिँ उपभोक्ताहरूको बजार बनाइएको छ। मेरो निष्कर्ष व्यक्तिगत हिसाबले भन्दा यही हो र डाटाहरूले पनि त्यो कुरालाई प्रमाणित गर्छ।
लगभग लगभग यही चिजतर्फ इङ्गित गरिरहेको हुन्छ।
हो, एकदमै।
अब मैले तपाईँलाई अब आफ्नो तपाईँको पेसातर्फ नै आकर्षित गराएँ। जस्तै हाम्रो रूपन्देही जिल्लामा कति जति मासु व्यवसायी साथीहरू हुनुहुन्छ र उहाँहरू सस्टेनेबल हुनका लागि के कस्ता विधि अपनाउनु भएको छ?
विशेष गरी हाम्रो जिल्लाभित्र चाहिँ हामीसँग चाहिँ सम्पर्क भएको हिसाबले 400 जना मासु व्यवसायीहरू हामीसँग सक्रिय रूपमा सङ्गठित हुनुहुन्छ हाम्रो संस्थामा आबद्ध भएर।
हजुर,
तर चाहिँ जिल्लाभरिमा मासु व्यवसायीहरूको चाहिँ एकिङ तथ्याङ्क नभए पनि त्यो चाहिँ हजारौँको सङ्ख्यामा छ। र हाम्रो चाहिँ एउटा व्यवसायलाई चाहिँ एउटा व्यवस्थित गरौँ, गोलबन्द गरौँ, व्यवसायहरूमा सचेतना फैलाउँ भन्ने हिसाबले हामीले चाहिँ गठन गरेका संस्था हुनाले व्यवसायहरूले चाहिँ यसमा अनिवार्य रूपमा चाहिँ जोडिने कुरा शर्तको रूपमा हुँदैन। व्यवसायहरू स्वतन्त्र भए हुनाले थुप्रै पालिकाहरू, 16वटा पालिकामध्ये हाम्रो पालिकामा मेजर हिसाबले बुटवलका करिब करिब 80% व्यवसायहरू आबद्ध हुनुहुन्छ। सैनामैना, तिलोत्तमा र चाहिँ देवदहको चाहिँ आंशिक व्यवसायहरू आबद्ध हुनुहुन्छ भने त्योभन्दा बाहिरका चाहिँ अत्यन्त चाहिँ नगण्य मात्रामा एउटा दुईवटा व्यवसायहरू आबद्ध हुनुहुन्छ, धेरै व्यवसायहरू आबद्ध पनि हुनुहुन्न र हामीले जिल्लाभरिमा यसलाई व्यवस्थित र सङ्गठित गर्न पनि सकिराखेका छैनौँ। र हामीले मात्रै होइन, आज चाहिँ सरकारका नीति नियमहरू यति फितलो छन् कि 20औं वर्षदेखि एउटा मान्छेले व्यापार व्यवसाय गरिराखेको छ, सामान्य चाहिँ ऊ वडा कार्यालयमा समेत दर्ता भएको छैन, ऊ सामान्य पानमा समेत दर्ता भइरहेको छैन र नेपालमा व्यतिथिहरू यो लेभलबाट अगाडि गइरहेका छन्। त्यसकारणले मानिस चाहिँ सबैले दर्ता हुनुपर्छ, नियामक निकायमा दर्ता हुनुपर्छ, सरकारी निकायमा दर्ता हुनुपर्छ, आफूले धेरै थोरै मुनाफा गरेको आधारमा राज्यलाई कर तिर्नुपर्छ भन्ने विषयमा सरकारका चाहिँ नियामक निकायहरू चाहिँ मौन छन्। आफ्नो चाहिँ त्यहाँनिर अनुगमन गर्यो भने भोट घट्छ भनेर चाहिँ विशेष गरी वडाका नगरपालिकाका भनौँ न त्यो राजनीतिक हिसाबले चाहिँ आएका व्यक्तिहरू चाहिँ त्यो अनुगमनमा हुनुहुन्छ। त्यसो भएको हुनाले अब राज्यको स्रोत साधनको कमीले हो वा चाहिँ राज्यको नियत नै त्यही हो, राज्यले नै चाहिँ सङ्गठित गरेर नपुगेको हो कि सङ्गठित गरेर चाहिँ व्यवसायहरूको एकिङ तथ्याङ्क राज्यसँग छैन।
राज्यको आँखा नपुगेको पनि हुनसक्छ।
हामीसँग पनि त्यो चाहिँ मोटामोटी त्यो चाहिँ करिब करिब चाहिँ 5000को सङ्ख्यामा यो जिल्लामा चाहिँ सबै पालिकाहरूमा गरेर मासु व्यवसायहरू हुनुहुन्छ। तर चाहिँ त्यति ठुलो व्यवसाय भएको ठाउँमा हाम्रोमा दर्ता भएको हिसाबले चाहिँ हामीसँग 2000 व्यवसाय दर्ता हुनुभएको छ विभिन्न कालखण्डमा र हामीसँग सक्रिय भएको हिसाबले हामीसँग 500 जना व्यवसायी सक्रिय हुनुहुन्छ।
अब तपाईँले यसो भनिरहँदाखेरि हाम्रो चुल्हा चौकीमा जुन पाक्छ नि मासुजन्य पदार्थको कुरा मात्रै गरेँ मैले, पाक्छ, हामी कति शुद्ध खाइरहेछौँ?
समग्रमा चाहिँ नेपालको तुलनामा विशेष गरी रूपन्देही जिल्लाको र हामीले अहिले जुन जुन पेरिफेरीको चाहिँ बजारको प्रतिनिधित्व गरिरहेका छौँ यो ठाउँको मासुको चाहिँ गुणस्तरको सम्बन्धमा कुरा गर्नुपर्दा नेपालमै करिब करिब उत्कृष्ट चाहिँ बजारको रूपमा चाहिँ यो बजारलाई चाहिँ अहिले हेरिएको छ।
हजुर,
र नेपाल सरकारले पनि 2000 करिब 75-76तिर मासु व्यवसाय सङ्घलाई देशको चाहिँ उत्कृष्ट चाहिँ यो चाहिँ मासुको क्षेत्रमा काम गरेको भनेर चाहिँ हामीलाई चाहिँ पुरस्कृत भएको संस्था पनि हाम्रो हो। र आज हामीले बजारमा हेऱ्यौँ भने तिलोत्तमा, सैनामैना, देवदह लगायतका ठाउँहरूमा अत्यन्त चाहिँ व्यवस्थित तरिकाले व्यवसाय सञ्चालन गरेको, व्यवसायभित्र चाहिँ एसीहरू होइन, आवश्यक मात्रामा रेफ्रिजरेटर भ्यानहरू, आवश्यक मात्रामा चाहिँ डिफ्रिजहरू, एप्रोन ग्लोभ्स लगाएर व्यवसायहरूले गरेको र चाहिँ पशु वध गर्ने ठाउँलाई पनि अलिकति व्यवस्थित गरेको, टाइल मार्बल सरसफाइ फोहोर व्यवस्थापन सहित चाहिँ व्यवसायहरू अगाडि बढेको अवस्था छ। तर यति हुँदाहुँदै पनि मासुमा चाहिँ हामीले जुन प्रकारको विकास अथवा जुन प्रकारको व्यवस्थापन हामीले सोचेका हौँ त्यो चाहिँ हुन सकेको छैन। यहाँ पनि थुप्रै प्रकारका चाहिँ सुधारहरू, विशेष गरी चाहिँ अब मासुमा आउने चाहिँ कतिपय अवस्थामा चाहिँ उठिराखेका चाहिँ मिसावटका मुद्दाहरू होइन लगायतका चाहिँ कुराहरू छन् र खुल्ला सिमानाका कारणले चाहिँ भारतमै प्रोसेसिङ भएर आउने मासुको कुराकानी छ।
नजिकै सीमा छ, आधी घन्टाको दूरी, आधी घन्टाको चाहिँ यात्रा मान्छेले तय गर्यो भने भारतबाट मासु ल्याएर आउन सक्नेछ र चाहिँ सिमानाको अवस्था चाहिँ अत्यन्त निगरानी चाहिँ एकदम फितलो छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ पारीबाटै आउने हुनाले गुणस्तरमाथि केही प्रश्नहरू छन्, नभएका होइनन्, तर यद्यपि चाहिँ कम्पेरिटिभली चाहिँ यहाँको चाहिँ बजारका साथीहरू तुलनात्मक रूपमा चाहिँ हिजोको तुलनामा धेरै राम्रो भएको छ। र यो टेलिभिजन मार्फत आम उपभोक्तालाई पनि म चाहिँ आफूले प्रयोग गरिरहेको वस्तु तथा सेवाको गुणस्तरको बारेमा स्वयं उपभोक्ता पनि सचेत हुनुपर्छ होइन। तिर त्यस्ता किसिमका चाहिँ प्रवृत्तिहरूलाई बढावा दिने होइन, तिर त्यस्ता प्रवृत्तिहरूलाई रोक्नको निम्ति आम सञ्चार माध्यम, बौद्धिक वर्ग, व्यावसायिक सङ्घ संस्थाहरू, आम उपभोक्ताले हातेमालो नगरिकन हामी त्यसलाई रोक्न सक्दैनौँ। त्यसकारणले बजारमा चाहिँ पारीबाट चाहिँ प्रशोधन गरेर ल्याएको मासु सस्तोमा बेच्ने थुप्रै व्यापारीहरू हुन्छन्। त्यस्ता व्यापारीहरूसँग आफू फस्न भएन, त्यस्ता व्यवसायहरूलाई प्रोत्साहन गर्नु भएन। त्यसकारण यो अन्तर्वार्ता मार्फत चाहिँ म हामीलाई सुनिराख्नुभएका सबै जनसमुदाय, सबै वर्ग तह तबकाका आदरणीय व्यक्तित्वजनहरूलाई पनि विनम्रतापूर्वक के अनुरोध गर्छु भने सीमा जोडिएको ठाउँ छ, भारतसँग उत्पादनमा हामी नेपालका कुनै पनि व्यवसायले प्रतिस्पर्धा गर्ने अवस्था छैन। मासुको क्षेत्रमा पनि त्यहाँबाट चाहिँ प्रोसेसिङ गरेर यहाँ ल्याएर चाहिँ बेच्ने थुप्रै चाहिँ त्यस्ता खालका चाहिँ तस्करीपूर्ण गतिविधिमा संलग्न व्यवसायहरू छन्। त्यसो भएको हुनाले त्यसलाई नियमन गर्ने विषयमा हामी लागिराखेकै छौँ। हामीले चाहिँ निरन्तर रूपमा म यहाँलाई डाटा पनि प्रस्तुत गरौँला। हामी विभिन्न कालखण्डमा गरेर यही आर्थिक वर्ष पनि हामी चाहिँ ठुलो मात्रामा, ठुलो भोल्युममा चाहिँ हामी अनुगमन गर्ने, हामी गोष्ठी गर्ने, हामीले चाहिँ एग्रिकल्चर सेक्युरिटी फोर्स भनेर हामी एउटा दस्ता नै बनायौँ होइन। हामी यसरी चाहिँ विशेष गरी सीमा पारीबाट आएको चाहिँ माललाई रोक्ने विषयमा हामीले धेरै कामहरू गरेका छौँ र विगतको तुलनामा त्यो धेरै नियन्त्रण पनि भएको छ र यसको निम्ति सबैसँग विशेष सहयोगको अपिल गर्दछौँ।
म दुईटा सानो सानो परिघटनालाई यहाँ अगाडि एकै मापदण्डमा सुनिदिनु हुन अनुरोध गर्दछु। हाम्रो टोलमा बिहानै मोटरसाइकलमा दुईजना आउँछन् अनि तिनले बाख्रा बेच्नुहोस्, पाठी बेच्नुहोस् भनेर तिनीहरू चाहिँ कराउँदै हिँड्छन्। एउटा यो घटना। अर्को यो महेन्द्र राजमार्गबाट जाने कतिपय बसहरूमा म्या म्या कराइरहेको हुन्छ। ती खसी बोका भन्दा पनि बाख्रा बाख्रीहरूको त्यहाँ अनुपात बढी हुन्छ भन्ने हामीलाई थाहा छ त्यो कुरा। अब यो दुईटालाई तपाईँले कसरी परिभाषित गर्नुहुन्छ? त्यो बिहानमा त्यो बाख्रा बेच्नुहोस् भन्दै जुन मोटरसाइकलमा हिँड्छन्, तिनले त्यो लगेर खपत कहाँ गर्छन्? त्यो बसको र त्यो उसको मोटरसाइकलमा हिँड्नेको मैले यसलाई चाहिँ एउटै बनाएर तपाईँलाई यो प्रश्न राखेँ।
मेरो पनि विगत लामो समयको प्रमुख मुद्दा मैले आवाज उठाइरहेको र म हरेक छलफलहरूमा यो विषयलाई चाहिँ विशेष गरी नियामकसँग मैले माग्ने सहयोग। आज चाहिँ बजारमा जसरी चाहिँ बफको मासुमा चाहिँ सहज हिसाबले राँगापाडाको मासु पनि बजारमा चाहिँ सहज हिसाबले आएको छ, राँगापाडाको त्यही किसिमले मूल्य निर्धारण भएको छ र बजारमा सहज हिसाबले भैँसीको मासु पनि बिक्री भएको छ र त्यो चाहिँ त्यही रूपमा त्यसको मूल्य कायम भएको छ। र यो चाहिँ विशेष गरी पोर्कमा बङ्गुर जातिमा पनि आज आम उपभोक्ताले चाहिँ मैले चाहिँ यो बङ्गुरमा भालेको मासु खाएँ कि पथीको मासु खाएँ भनेर त्यस्तो खालको चाहिँ विभेद नभएको खालको चाहिँ अवस्था छ। तर चाहिँ खसी बोका बाख्रामा चाहिँ अलिकति कस्तो किसिमको मनोविज्ञान बनाइयो भने यो चाहिँ बाख्रालाई चाहिँ खानै नहुने भन्ने खालको मनोविज्ञान एकातिर बनाइयो होइन, खानै नहुने भन्ने मनोविज्ञान अर्कोतिर बनाइयो भने बजारमा चाहिँ त्यसको चाहिँ व्यापक प्रयोग चाहिँ अर्कोतिर भयो।
हजुर हजुर।
मेरो जिज्ञासा चाहिँ सबैसँग के हुने गर्छ भने यहाँ चाहिँ खाना नहुने भनेर हामीले सेवन गरिरहेका छौँ होइन। मेरो अब्जेक्सन यहाँनिर खाना नहुने भनेर हामी खाइरहेका छौँ। स्त्री जातिको चाहिँ बाख्रा अथवा चाहिँ गटमा बाख्रामा हामीले चाहिँ त्यो स्त्री जाति खाना हुन्न भन्ने मनोविज्ञान पालेका छौँ एकातिर भने अर्कोतिर त्यसलाई सेवन गरिरहेका छौँ। त्यसै कारणले मैले विशेष गरी यहाँका स्थानीय तहका प्रमुखहरूसँग मैले गर्ने छलफलमा मेरो कुरा के हो त भने भैँसीमा र बङ्गुरमा जस्तै खसी बोकामा पनि त्यो चाहिँ बाख्रालाई यो बाख्राको मासु हो भनेर बजारमा बिक्री गर्ने माहौल बन्न पर्छ र जसले त्यो सेवन गर्नुहुन्छ त्यसले चाहिँ कम मूल्यमा यो चाहिँ मैले आज पाठीको मासु खाँदैछु, बाख्रीको मासु खाँदैछु, स्त्री चाहिँ जातिको मैले मासु खाँदैछु भन्ने जानेर त्यसको त्यही प्रकारले मूल्य चुकाएर सेवन गर्न पाउनुपर्छ र चाहिँ यसलाई कानुनी तवरले नै चाहिँ त्यस्तो किसिमको चाहिँ बाख्राको मासु बेच्ने मान्छेहरूलाई प्रोत्साहन गर्नुपर्छ।
बाख्रा
त्यहाँनिर चाहिँ राज्यले सहयोग गरेर त्यसको चाहिँ भिन्दै बजार कायम गर्नुपर्छ। हामीले भिन्दै बजार कायम नगर्नका कारणले आज यसको मिसावट बढेको छ भन्ने कुरा चाहिँ मैले उठाउँछु।
मिसाटबाट होइन भन्ने फेरि कसरी गरिन्छ भने त्यो बाख्रा भनौँ न मादा जात ऊ चाहिँ बाख्रा उसले चाहिँ जति उत्पादन दिने दिइसक्यो, अब उसँग केही रहेन, अब त्यो गर्भाधान हुने अथवा अरू उत्पादन गर्ने त्यसको क्षमता अब सिद्धियो भनेपछि अन्तिम पटक त्यसैलाई काटेर भए पनि व्यापारीले चाहिँ फाइदा उठाउँछन् होइन।
हो हो
त्यो कारणले कता कता एउटा सिम्पेथेटिक ग्राउन्ड त्यो बाख्रीतिर गएको हो कि
हो। यो र यस्ता प्रकारका मनोविज्ञानलाई चिर्न नसक्दा हाम्रो पेसागत विकास हुन पनि सकेको छैन। त्यसो भएको हुनाले मैले सबै कुराको विकासको निम्ति राज्य र राज्यका नीतिहरूमा मैले जुन जोड दिएँ, त्यसो भएको हुनाले भोलिका दिनमा यदि कृषकहरूलाई पनि त्यो प्रकारले चाहिँ फ्यासिलिटी दिएर किसानहरूलाई भोलि उपभोक्ताको चाहिँ स्वास्थ्यमा असर नपुग्ने गरी ती वृद्ध भएका बाख्राहरूको राज्यले अलग तरिकाले व्यवस्थापन गर्यो भने होइन, त्यसको चाहिँ केमा प्रयोग हुनसक्छ होइन, त्यो चाहिँ मासुको लागि चाहिँ उपयुक्त नभएका बाख्राहरूलाई हामीले चाहिँ विभिन्न प्रकारका चाहिँ त्यसको छालाहरू एउटा ढङ्गले प्रयोग हुनसक्छ, त्यसका हड्डीहरू एउटा ढङ्गले प्रयोग हुन सक्छन्, त्यसको मासुलाई पनि हामीले चाहिँ मानिस बाहेकका चिजहरूमा प्रयोग गर्न सक्छौँ, जस्तो कि त्यसलाई माछाको आहारा बनाउन सकिन्छ कि होइन, त्यसलाई चाहिँ विभिन्न किसिमका फिडहरूमा चाहिँ प्रोटिनको लेभल चाहिँ मेन्टेन गर्नको निम्ति होइन, त्यो चाहिँ कुखुराहरूले खाने दानामा, बङ्गुरहरूले खानामा मिलाउन सकिन्छ।
त्यसको छालाहरू प्रयोग हुने, त्यसको हड्डीबाट के बन्ने हो। मैले त्यो भन्नै खोजिरहेको थिएँ, बङ्गुरले
त्यसकारण राज्यको नीति चाहिँ किसानहरूलाई चाहिँ त्यो खालले प्रमोसन गर्ने खालको हुनु पर्यो। वृद्ध चाहिँ भएका उत्पादन दिन नसक्ने चाहिँ बाख्राहरूलाई चाहिँ राज्यले किनिदिने वा त्यस्तो खालको चाहिँ माहौल सिर्जना भयो भने यसमा हुनसक्छ। र चाहिँ जनचेतनाको कमी, उपभोक्ताहरू पनि सचेत हुनु पर्यो यो विषयमा होइन। हामी संस्थाले चाहिँ त्यही भएर चाहिँ हामी संस्थाले बारम्बार के कुरा उठाइराखेका छौँ भने यो चाहिँ विशेष गरी मासुको लागि योग्य भएको स्त्री जातिलाई स्त्री भनेर बेच्न पाउने र अयोग्य भएकोलाई चाहिँ त्यही ढङ्गले व्यवस्थापन गर्नको निम्ति किसानहरूलाई राज्यले प्रमोसन गर्नु पर्यो होइन।
त्यही ढङ्गले प्रयोग गर्ने।
किसानहरूलाई त्यही ढङ्गले प्रमोसन गर्यो भने उपभोक्ताको स्वास्थ्यप्रति सचेत रहँदै 3000 नपर्ने बुढी बाख्रीलाई कहीँ कतैबाट 4000मा हामीले बेचिदिन सक्यौँ भने त्यो चाहिँ मासुमा प्रयोग हुन्न। त्यसकारण राज्यका नीतिहरू त्यो ढङ्गले लक्षित हुन पर्यो। बजारमा के कस्ता समस्याहरू छन्, के भइराखेको छ, त्यसलाई कसरी नियमन र नियन्त्रण गर्न सकिन्छ भनेर राज्यले लाग्नु पर्यो भन्ने हाम्रो कुरा हो।
अब यति हामी यही मासुजन्य पदार्थको कुरा गर्दाखेरि अब यसको जुन बधशालाको एउटा चर्चित कुराहरू यहाँ बजारमा सुनिन्छन्, त्यसमा बधशाला खोलियो भन्ने पनि एकपटक हामी समाचार पढियो। त्यसपछि चाहिँ त्यो बधशालाको उपयोगिता र त्यसको चाहिँ उपादेयता दुइटै पुगेन कि भन्ने पनि अहिले अलिकति छताछुल्ल छ समाचार। यसबारेमा भएको चाहिँ के हो?
विशेष गरी नेपालमा चाहिँ बधशाला एउटा पनि नभएको अवस्थामा जुन बधशालाहरू चाहिँ विभिन्न कालखण्डमा नेपालमा खुले र ती बधशालाहरू सञ्चालन हुन सकेनन् र यो चाहिँ नेपालमा सरकारी स्तरबाट सञ्चालित अन्य उद्योगहरू जस्तो कि गोरखकाली टायर उद्योग होइन, हाम्रो चाहिँ भिरकुटी कागज कारखाना, बुटोलकै हाम्रो धागो उद्योग, विभिन्न विभिन्न ठाउँका चाहिँ जुत्ता उद्योगहरू, चिनी मिलहरू लगायतका कम्पनीहरू जो चाहिँ धराशायी भए, करिब चाहिँ राष्ट्रिय गौरवका 25-30वटा चाहिँ आयोजनाहरू चाहिँ जो ध्वस्त भए, त्यसैको निरन्तरताको एउटा प्रक्रियाको रूपमा यी आधुनिक पशु बधशालाहरूको अवस्था आयो।
हजुर, भृकुटी कागज कारखाना भयो, हजुर, धागो कारखाना, चिनी मिलहरू भयो,
र यो हुनुमा पनि मैले अघि नै भने सरकार मुख्य हिसाबले जिम्मेवार छ।
अन्तिममा गएर ठोकिने त्यहीँ नै हो।
सरकारले यति चाहिँ नीतिगत रूपमा सरकारले चाहिँ यति असहज र अप्ठ्यारो पारेको छ कि सरकारले सुरु गरेका आयोजनाहरू जिम्मा ल्याएर सञ्चालन गर्दाको भोलिपल्टदेखि अदालतमा चाहिँ गएर चाहिँ तारिख बोक्नुपर्ने अवस्था छ। यहाँका नीतिहरू त्यो प्रकारका छन्।
मैले तपाईँलाई राष्ट्रिय नीतितर्फ तपाईँको ध्यान मैले लगिनँ, मैले बुटवलकै खास कुरा गर्ने हो भने बुटवलमा बधशाला खोलियो भन्ने पनि एउटा समाचार आयो।
हो।
त्यसपछि त्यसको उपयोगिताको बारेमा पनि केही केही छ्यासमे समाचारहरू आइरहे, यसको चाहिँ वास्तविकता चाहिँ के हो?
अब हामीलाई चाहिँ जानकारी भएको हिसाबले चाहिँ बुटोलको आधुनिक पशु बधशाला विशेष गरी चाहिँ यस क्षेत्रका चाहिँ कृषिकर्मीहरूको, यस क्षेत्रमा खसी बाख्राको पालन गर्ने किसानहरूको पेसालाई प्रवर्धन गर्ने, उनीहरूको चाहिँ पेसालाई अलिकति उनीहरूको पेसाको साइज चाहिँ वृद्धि गर्ने, बाख्रा पालन पेसाप्रति चाहिँ अलिकति आकर्षण पैदा गर्ने र भोल्युममा बाख्रा पाल्ने कार्यक्रमलाई प्रोत्साहन गर्ने हिसाबले र चाहिँ यो क्षेत्रमा लामो समयदेखि व्यापार व्यवसायमा मासुको व्यापार व्यवसाय गरिराख्नुभएका साथीहरूलाई पनि एउटा सर्वसुलभ चाहिँ आपूर्ति, सहज आपूर्तिसहित किसान र व्यवसायीको चाहिँ एउटा कम्बिनेसन मिलाएर चाहिँ आधुनिक पशु बधशाला सञ्चालन गर्ने भन्ने चाहिँ प्रारम्भिक मोडालिटी हो। त्यो प्रारम्भिक मोडालिटीमा यो क्षेत्रका किसानहरू पनि हामी चाहिँ सहमत भएको हो र यो क्षेत्रका व्यवसायीहरू पनि सहमत भएको हो। तर बिस्तारै राज्यले चाहिँ ऐन कानुनहरू बनाउँदै बनाउँदै जाँदा चाहिँ त्यसलाई विभिन्न हिसाबले चाहिँ अङ्कुश लगाएर अन्तिममा चाहिँ सार्वजनिक निजी साझेदारीबाट सञ्चालित गर्ने भनिएको परियोजनालाई सार्वजनिक खरिद ऐनतर्फ लगेर चाहिँ यसलाई चाहिँ अगाडि बढाइयो। र बधशाला सञ्चालनका दुईटा मुख्य कुराहरू चाहिँ के चाहिँ तालमेल मिलाउनु पर्नेछ भने बधशाला सञ्चालनको निम्ति किसानहरूसँग समन्वय गरेर आपूर्तिको व्यवस्थालाई सहज गराउनु पर्नेछ, व्यवसायहरू समन्वय गरेर चाहिँ बजारीकरणको व्यवस्थालाई तालमेल गर्नुपर्नेछ। तर यो यो होइन, यसको लागि चाहिँ बधशाला सञ्चालन गर्ने कम्पनीमा कि त त्यो ल्याकत हुनु पर्यो, त्यो चाहिँ उत्पादनमा सक्षम हुनु पर्यो र बजारीकरणमा सक्षम हुनु पर्यो, होइन भने चाहिँ उत्पादनमा लागेका र बजारीकरणमा लागेका पक्षहरूलाई समावेश गरेर कम्पनी चलाउनु पर्यो।
त्यो बधशाला मार्फत नै हुने हो कि त्यसका लागि मार्केटिङ छुट्टै चाहियो नि?
त्यसकारण बिचमा यो चाहिँ किसान र व्यवसायहरूबाट सञ्चालन गर्ने भन्ने मोडललाई तोडेर सार्वजनिक निजी साझेदारीमा गइसकेपछि जुन ढङ्गले चाहिँ पुरानो टेन्डर क्यान्सल गरेर नयाँ प्रक्रियाबाट गइयो, नयाँ प्रक्रियाबाट जाँदाखेरि यो आपूर्ति र बजारीकरणको तालमेल मिलेन, जसले गर्दा अहिले चाहिँ बन्द भएको छ। यो चाहिँ विडम्बनाको कुरा
मैले एउटा सामान्य कुरा के खोजेँ भने कतिपय मान्छेलाई सायद मेरो यो प्रश्न नराम्रो लाग्ला, अहिले जुन भाग लगाएर जुन मासु बेच्ने चलन छ नि, मलाई कुनै पार्ट कुनै सेक्टरको मासु चाहिँ खाने मन छैन कि, तर त्यो भागमा अनिवार्य हालिन्छ।
हो।
मैले छानेको, मैले पैसा तिर्छु भने मैले छानेको भागको मासु किन, भाग भन्नाले भाग होइन कि त्यो पर्टिकुलर एरियाको मासु मैले खान किन नपाउने?
हो, एकदम गम्भीर प्रश्न। आज बजारमा जुन ट्रेन चलेको छ होइन, त्यो ट्रेन चाहिँ तपाईँले भनेको ट्रेनबाट हामी माथि उठेर मान्छेले मूल्य चुकाइसकेपछि आफूले रोजेको चाहिँ पार्ट चाहिँ खाना सेवन गर्न पाउनुपर्छ भन्ने चाहिँ उपभोक्ताको त्यो माग अहिले पछिल्लो चरणमा वृद्धि पनि भएको छ।
पार्ट खाना पाउनु पर्यो।
तिर त्यस्ता प्रकारका एकाध पसलहरू बजारमा सुरु पनि भएका छन् र हाम्रो ध्यान पनि मासु सङ्घ नेपाल रूपन्देहीको ध्यान पनि त्यतातिरै केन्द्रित छ र बधशालालाई पनि हामीले कसरी चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गर्न खोजिरहेका छौँ भने त्यो बधशालालाई खालि त्यहाँ चाहिँ रौँ चाहिँ मलमूत्र व्यवस्थापनको लागि मात्र नभएर त्यसलाई चाहिँ बधशालाभित्र सबै हिसाबले प्रोसेसिङ गरेर होइन, त्यसलाई पार्ट पार्टको चाहिँ प्याकेजिङ गरेर चाहिँ बजारमा आउनुपर्छ भन्ने चाहिँ मूल्य र मान्यताका साथ हामीले चाहिँ आवाज उठाइराखेका छौँ र बाहिरको व्यवसायीहरूको हकमा पनि त्यो ढङ्गले चाहिँ जानुपर्ने देखिन्छ। तर एउटा समस्या चाहिँ के छ भने हाम्रो मार्केटको ट्रेन्ड त्यस्ता उपभोक्ताहरूको सङ्ख्या अत्यन्त कम छ होइन।
हजुर,
अब बजारमा चाहिँ एउटा खसी बोका काट्दै गर्दा 2-3 किलो मासु चाहिँ त्यसको लागि आवश्यक परे चाहिँ 1500-2000 किलो परे पनि आफूले रोजेको मासु लाने ग्राहकहरूको चाहिँ सङ्ख्या कम र चाहिँ सकेसम्म कम मूल्यमा बरु समग्रमा मासु लाने उपभोक्ताहरूको सङ्ख्या बढी भएको हुनाले पनि त्यसलाई चाहिँ व्यवसायहरूलाई व्यवस्थापन गर्न अलिकति गाह्रो भएको छ र त्यसको चाहिँ कस्ट पनि त्यही किसिमले बढी आउने। अहिले पनि मासुको खसी बोकाको मासुमा 1000 रुपियाँ किलो छ। विशेष गरी चिकन लगायतका कुरामा त अब रोजेको मासु लगभग लगभग पाइने स्थिति छ होइन, किनभने मैले विङ्स लाँदिनँ, मैले चाहिँ लेग लाँदिनँ, गर्दन लाँदिनँ भन्ने कुरालाई चाहिँ कार्यान्वयन गर्न सकिएको छ।
पाइन्छ। हजुर, गर्दन लाँदैन।
खसी बोकाको हकमा चाहिँ त्यो सकिएको छैन र खसी बोकाको हकमा त्यो नसक्नुको मुख्य कारण चाहिँ खसी बोका आफैमा महँगो छ, 1000 रुपियाँ अहिले चाहिँ नर्मल त्यसको प्राइस छ होइन। त्यसलाई चाहिँ बोनलेस बनाएर बेच्यो भने अथवा त्यसलाई स्किनलेस बनाएर बेच्यो भने अथवा टाउको खुट्टा आदि इत्यादि चाहिँ हटाएर बेच्न थाल्यो भने त्यसको कस्ट अफ प्राइस चाहिँ बढी हुने हुनाले उपभोक्ताले तिर्न नसक्ने कारणले पनि त्यो अहिले तत्काललाई समस्याको विषय छ। तर चाहिँ सबै पसलहरूबाट त्यस्तो सम्भव नभए पनि अब बजारमा ती पसलहरू पनि चाहिँ बिस्तारै बिस्तारै आउँदैछन् र उपभोक्ताहरूले कमसेकम 2-4 किलोमिटरकै बिचमा, अब सेन्ट्रल बजारमा चाहिँ 200-400 मिटरकै बिचमा त्यस्ता खालका पसलहरू अलिकति चाहिँ ब्रान्डिङ गरेर आएका पसलहरू चाहिँ ती बिस्तारै खुल्दैछन्, एकाध पसलहरू खुली पनि सकेका छन्। र
अब तपाईँले जस्तै भन्नुभयो नि स्किनलेस भन्नुभयो नि, अब बाटोमा मान्छे हिँडिरहेछन्, कतिपय मान्छे त शाकाहारी पनि हुन्छन्, कतिपय मान्छे आफ्नो बालबच्चा लिएर हिँडिया हुन्छ। त्यो स्किनलेस बनाएर झुडाएर, कोही कोही ठाउँमा त अलि रातो कपडा बेरेको पनि देखिन्छ, तर झुडाएर त्यसरी राख्दा धुलो भनौँ न प्राकृतिक चिज नै हो धुलो, अब त्यसलाई इन्कार गर्न सकिन्न, तर त्यसबाट बच्ने उपाय त गर्न सकिन्छ नि। त्यसरी झुडाएर त्यो टल्लक्क देखाएर केटाकेटीले पनि के हो यो भन्ने एउटा क्युरियोसिटी पनि हुन्छ होइन। त्यस्तोलाई चाहिँ अलिकति प्रतिबन्धित उपायहरू लगाएर केही उपाय निकाल्न सकिँदैन?
अब यसमा चाहिँ हामीले अलिकति सावधानी प्रिभेन्सन अपनाउने हो। र कतिपय अवस्थामा चाहिँ कस्तो छ भने मासु चाहिँ देख्ने गरी राख्नुपर्ने भन्ने पनि छ कतिपय ऐनहरूमा, होइन?
त्यो देख्ने गरी भन्दा त्यो सिसाभित्र होला नि त।
हो, अब यसमा चाहिँ अब हामीले चाहिँ विशेष गरी सम्बन्धित व्यवसायीले र हामीले पैरवी गर्ने कुरा छ। यहाँले भने जस्तै त्यसलाई पहिलो प्राथमिकता त पसलै चाहिँ उच्च हाइजेनिक हुनु पर्यो। त्यहाँ जाली, सिसाहरू, एसीहरू लगायतको व्यवस्थापन, उच्च व्यवस्थापनयुक्त पसल भयो भने त्यहाँ बाहिरबाट धुवाँ धुलोको प्रवेश हुँदैन। त्यस्ता पसलहरूबाट खरिद गर्ने बानी उपभोक्ताले पनि बसाल्नु पर्यो, होइन? अब आज चाहिँ समग्रमा नेपाल चाहिँ एउटा सेक्टरबाट मात्र बिग्रिएको छैन। बाटोमा एउटाले मान्द्रा बिछाएर मासु काटिदिरहेको छ, उपभोक्ताहरू त्यहीँ झुमिरहेको।
अब पहिले पहिले त हाट बजारमा त तपाईँले मासु मात्रै भन्नु हो, मेरो दिमागमा छ यही रानी बगिया, यही मुर्गिया, बुटोलको माथि जुन ऊ छ हाट बजार छ, त्यहाँ नै बकाइदा त्यो सेकुवा पोलेर चाहिँ प्लेटमा चाहिँ बेचेको पनि हामीले देखाएको छौँ। तर अहिले त्यो रोकिए जस्तो छ, किनभने त्यो स्मेल जुन गन्ध चाहिँ त्यति पाइन्न। अहिले बरु त्यसको मलमूत्र अथवा त्यो तपाईँले भन्नु नि बाहिरी पार्टहरू फालेको चाहिँ त्यो दुर्गन्ध चाहिँ होला, तर त्यो दुर्गन्ध छैन। यसको पछाडि केही तपाईँहरूको केही अग्रसरता थियो?
हो, हामीले चाहिँ मासुको खुल्ला व्यापार बजारमा चाहिँ हाइवे मुख्य राजमार्गहरूमा गाडी छिर्ने, गाडी हिँड्ने ठाउँहरूमा माछाहरूलाई चाहिँ खुल्ला रूपमा बिक्री गर्ने, पशुहरूलाई खुल्ला रूपमा बिक्री गर्ने विषयमा हामी निरन्तर चाहिँ आवाज पैरवी गरिरहेका छौँ। संस्थाभित्र यो राम्रो होइन भनेर व्यवसायलाई सुसूचित गरिरहेका छौँ। सङ्घ संस्थाहरूमा विशेष गरी चाहिँ हामीले चाहिँ हामी आफै त्यो ठाउँमा गएर डन्डा चलाउन नमिल्ने हामी सरकारसँग अनुनय विनय गरिरहेका छौँ, होइन? हाट बजारहरूमा मासु बेच्ने हो भने त्यहाँनिर चाहिँ व्यवस्थित स्टलहरू बनाउँ, त्यहाँनिर चाहिँ त्यसलाई चाहिँ त्यहाँ त्यो प्रकारका चाहिँ भौतिक संरचनाहरू निर्माण गरौँ, होइन भने चाहिँ हाट बजारबाट मासुलाई चाहिँ रोकौँ, खुल्ला बिक्रीलाई रोकौँ भनेर हामीले चाहिँ निरन्तर रूपमा आवाज पैरवी गरिरहेका छौँ। त्यसले पनि काहीँ न काहीँ काम गरिरहेको हुनसक्छ।
अब यी जुन होटलहरूमा सप्लाई गरिन्छ नि, अनि होटलवालाहरूले अब त्यो खपत गर्न नसक्ने अवस्था पनि त आउँछ नि कहिलेकाहीँ कहिलेकाहीँ होइन कि अहिलेको जुन हाम्रो म्यान पावर अलिक घट्दो छ जुन सहरीकरणका हिसाब किताबले, अनि त्यसपछि त्यो पसल के त्यो होटलवालाले बिक्री गर्न सकेन भनेपछि त्यसले उस्तै पर्ने नि त्यसैमै अलिकति लटरपटर गरेर चाहिँ उसले ग्राहकलाई खुवाउँछ कि त्यो फिर्ता लैजाने, उसले बेच्न नसकेको, उसले खपत गर्न नसकेको चाहिँ फिर्ता लैजाने जस्तो केही सिस्टम छैन हामी कहाँ?
फिर्ता लैजाने सिस्टम छैन, किनकि चाहिँ आज यही स्थितिमा काम गर्दा पनि व्यवसायहरू पलायन हुने स्थिति भएको हुनाले बिक्री भएको माल र फिर्ता हुने माल भनेको एक प्रकारले चाहिँ बिक्रीको निम्ति अयोग्य भएको माल हो, होइन?
हो लगभग।
हो, त्यस कारणले त्यो बिक्रीको निम्ति अयोग्य भएको माललाई अन्य कुनै बाई प्रोडक्टमा चाहिँ बदलेर चाहिँ उत्पादन त्यसको चाहिँ लागत उठाउने स्थितिको अहिले अवस्था नभएको हुनाले त्यो चाहिँ फिर्ता लाने कुरा छैन। जस्तै कि अन्य चिजहरूमा चाहिँ फिर्ता हुन्छ सामान, किनकि त्यसलाई चाहिँ जस्तै कि मान्छेको चाहिँ खाद्यान्नका चिजहरू बिग्रियो भने त्यसलाई बङ्गुरको आहारा बनाउन सकिन्छ, त्यो खालका उद्योगहरू सञ्चालन छन्। त्यस कारणले यो मासु र मासु पेसाको व्यवस्थितीकरणको निम्ति सरकारले कृषि क्षेत्रमा पर्याप्त बजेट छुट्याउनु पर्यो, कृषि क्षेत्रमा पर्याप्त विज्ञहरूको चाहिँ व्यवस्थापन गर्नु पर्यो। सरकारले चाहिँ यो क्षेत्रबाट चाहिँ विशेष गरी नेपालमा कृषिमा आधारित उद्योगहरू, चाहे जुनसुकै सेक्टरको कृषि पेसा किन नहोस्, कृषिमा आधारित उद्योगहरू नेपालको कृषि उत्पादनलाई चाहिँ बाई प्रोडक्ट गरेर चाहिँ विशाल दुईटा चाहिँ देशहरू भारत र चीनका बजारहरूमा त्यसलाई प्रवर्धन गर्ने विषयमा नेपाल सरकारले छलफल चलाउनु पर्यो। अनि मात्र तपाईँ हामीले भने जस्तो थुप्रै किसिमका अनावश्यक चिजहरूलाई त्यहाँनिर व्यवस्थापन गर्न सकिन्छ र सम्बन्धित क्षेत्र वस्तुको चाहिँ गुणस्तर कायम गर्न सकिन्छ। त्यसो भएको हुनाले अहिलेको यथास्थितिमा यहाँले भने जस्तो होटललाई बिक्री गरेको मासु केही दिनपछि 5-7 दिनपछि त्यसको गुणस्तरमा हरास आयो भने बिक्रीकर्ताले फिर्ता लान सक्ने खालको अवस्था छैन। फेरि मासु आफैमा चाहिँ त्यसको भण्डारणमा म्यानेजमेन्ट मिलेन भने त्यो 5-7 घन्टामै बिग्रिने चिज पनि हो, होइन? त्यसो भएको हुनाले बिक्री गरेको चिजको चाहिँ तत्काल त्यसको गुणस्तरको आधारमा चाहिँ फिर्ता गर्ने, क्षतिपूर्ति दिने सबै कुरा हुनसक्छ, होइन? लामो समयपछि चाहिँ त्यसलाई फिर्ता गर्ने कुरा सम्भव छैन अहिलेको तत्कालको। र त्यो भोलिका दिनमा त्यो खालका उद्योगहरू बने, त्यो खालको व्यवस्थापन बन्यो भने त्यो पनि सम्भव छ।
म कुनै ठाउँमा हिँड्दैछु, मेरो अगाडि एउटा ट्र्याक्स भनौँ न, एउटा त्यो पछाडि डाला भएको सानो मिनी ट्रक जस्तो गाडीमा रगत तप तप चोइरहेछ कि, अनि त्यो मासुलाई पनि अब हामीले कसरी हाइजेनिक भन्न मिल्छ?
ठिक हो, त्यो मासु हाइजेनिक छैन। अहिले बजारमा जे जति अभ्यास गरिएको छ त्यसमा चाहिँ विगतसँग तुलना गर्दा चाहिँ त्यो अलिकति चाहिँ सुधारात्मक छ होइन। तर चाहिँ अहिले हामीले उठाएका थुप्रै कुराहरू के हुन् त भने 25 करोड रुपैयाँ बुटोलको पशु बधशाला सञ्चालनको निम्ति राज्यले विनियोजन गर्दै गर्दा कमसेकम 10-12 करोड रकम त्यो मार्केटको चाहिँ त्यो बजार व्यवस्थापनको निम्ति, ढुवानीको निम्ति, त्यो चाहिँ बधशालामा तयार भएको मासुलाई चाहिँ बजारमा बिक्री गर्नको निम्ति त्यो प्रकारका आउटलेटहरूमा, त्यो प्रकारको सचेतनामा अलिकति फ्रोजन मिटलाई युज गर्ने विषयमा चाहिँ अलिकति चाहिँ बहस पैरवी गर्ने कुरामा राज्य लाग्नु पर्थ्यो। 18 वर्ष चाहिँ लाएर बनाएको बधशाला सञ्चालन, 18 वर्ष लाएर हामीले बधशाला निर्माण गर्दा पनि बधशालाको मासु सहज रूपमा सेवन गर्ने बजार हामीले बनाउन सकेनौँ। त्यसकारणले हरेक प्रश्नहरू आएर जुन सरकारसँग जोडिन्छन्, नियामक निकायसँग जोडिन्छन्, हामीले चाहिँ हामी यसरी चाहिँ योजना निर्माणमा हामी चुकेका छौँ होइन।
जोडिन्छ।
आज हामीले चाहिँ एउटा उद्योगको थालनी गर्दै गर्दा त्यो उद्योगको चाहिँ बजार व्यवस्थापनको लागि पनि हामी आजैदेखि सोच्न पर्नेछ र हिजो बिहान त्यो सोचेन, नियामक निकायले सोचेन। त्यसो भएको हुनाले यहाँले भने जस्ता थुप्रै किसिमका समस्याहरू छन्। त्यो त बजारभित्रको समस्या भयो। आज त खुल्लम खुल्ला रूपमा चाहिँ भारतमा टनका टन मासु प्रशोधन गरेर काठमाडौँसम्म लगिएको छ होइन। यहाँका यत्रो चाहिँ सुरक्षा चेक जाँचहरूलाई चाहिँ क्रस गर्दै हामीले थाङकोटमा, बैरेनीमा होइन, तपाईँको चाहिँ ठुला ठुला चाहिँ 12 चक्के 18 चक्के गाडीहरूले फ्रोजन मिट चाहिँ काठमाडौँ सप्लाई गरेका विभिन्न किसिमका घटनाहरू बाहिर। त्यस कारणले यो चाहिँ यो राज्यमाथिकै ठुलो च्यालेन्ज।
त्यो एउटा अब हामी यो कार्यक्रमको अन्तमा छौँ। तपाईँले तपाईँका जुन सदस्यहरू हुनुहुन्छ र आम उपभोक्तालाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
सम्पूर्ण मासु व्यवसायी र मासु जन्य कृषि उत्पादनसँग सम्बन्धित रहनुभएका देशैभरिका किसानहरूलाई विशेष गरी चाहिँ अहिलेको यो चाहिँ बढ्दो गर्मीसँगै उत्पादनमा विभिन्न किसिमका समस्याहरू आउने बढ्दो गर्मीसँगै भएको हुनाले चाहिँ आवश्यक चाहिँ सावधानी अपनाउनको निम्ति बायोसेक्युरिटीका कुराहरूलाई चाहिँ अपनाउनको निम्ति सम्पूर्ण किसानहरूमा विनम्र अनुरोध गर्दछु। विशेष गरी मेरो नियामक निकायसँग विनम्र अनुरोध छ, यो राष्ट्रको सवाल हो होइन। त्यसो भएको हुनाले विशेष गरी सीमा क्षेत्रको निगरानीको जिम्मा पाएका नियामक निकायका चाहिँ सबै चाहिँ सुरक्षाकर्मी साथीहरूले निगरानी चाहिँ अलिकति चाहिँ फितलो भएको छ, त्यो निगरानीलाई अलिकति कडाइ गरेर चाहिँ यो देशको कृषि उत्पादनको जगेर्ना गर्नको निम्ति त्यहाँबाट चाहिँ पहल हुनेछ भन्ने विशेष अपिल र अनुरोध गर्दछु। सम्पूर्ण चाहिँ उपभोक्ताहरूलाई पनि आफूले उपभोग गरेको वस्तु तथा सेवाको गुणस्तरको बारेमा सचेत रहनको निम्ति विनम्र अनुरोध गर्दछु। किनभने उपभोक्ताहरू आफूले चाहिँ प्रयोग गरेको वस्तु तथा सेवाको गुणस्तरको बारेमा सचेत रहनुभयो भने त्यसले चाहिँ अलिकति चाहिँ हरेक वस्तु तथा सेवाको गुणस्तर कायम गर्ने विषयमा मद्दत पुग्छ। व्यवसाय साथीहरूलाई सस्तो लोकप्रियताको निम्ति, क्षणिक लाभको निम्ति अलिकति गुणस्तरहीन वस्तु तथा सेवाको बिक्री वितरण नगर्नको निम्ति अनुरोध गर्दछौँ। मैले अघि भने जस्तै भारतमा प्रोसेसिङ भएर आएका माछा मासु अन्डा आदि इत्यादि कुराहरूको चाहिँ खरिद बिक्रीमा संलग्न नहुनको निम्ति, राष्ट्रिय उत्पादनलाई प्रोत्साहन गर्नको निम्ति, गुणस्तरीय मासु बिक्री गर्नको निम्ति सबै व्यवसाय साथीहरूलाई सहयोग गर्दछौँ। र यो टेलिभिजन सेट मार्फत विशेष गरी नियामक निकायलाई अघि मैले जुन डाटा भने देशकै मुहार फेर्ने सम्भावना बोकेको कृषि र पशुपालन जस्तो चाहिँ जुन विशिष्ट चिज छ नेपालको चाहिँ, यो चाहिँ नेपालको धन, हरियो वन नेपालको धन भन्ने उखानै छ। यो वन जङ्गल यहाँको चाहिँ घाँसपातलाई प्रयोग गरेर हामीले चाहिँ विशेष गरी जुन पशुपालन गर्छौँ त्यो पशुपालनमा आवश्यक बजेट छुट्याएर, आवश्यक चाहिँ जनशक्ति छुट्याएर यहाँका युवाहरूलाई प्रोत्साहन गरेर हामी चाहिँ कृषि उत्पादनमा लाग्यौँ भने त्यो कृषि उत्पादनबाट चाहिँ हामीले चाहिँ विभिन्न किसिमका बाई प्रोडक्टहरू चाहिँ तयार गरेर हाम्रा छिमेकी बजारहरू विशेष गरी भारत र चाहिँ चिन नजिकै छन्, यो चाहिँ ट्रान्सपोर्टेसनको हिसाबले पनि सहज छ होइन। भविष्यमा चाहिँ यसले राष्ट्रको चाहिँ ठुलो आम्दानीको स्रोत बन्न सक्छ यो। त्यसो भएको हुनाले आज चाहिँ चप्पल पड्काएर आफ्नो चाहिँ फार्ममा आफ्नो उद्योगमा काम गरिरहेको एउटा साधारण व्यवसायीलाई भोलिको दिनमा एउटा राष्ट्रको गण्य मान्नेको चाहिँ एउटा ठुलो उद्यमीको रूपमा देख्न यो राज्यले पनि चाहनुपर्छ होइन। जबसम्म यो राज्यले त्यो देख्न चाहन्न त्यतिखेरसम्म यी कुराहरू चाहिँ समस्यामै छन्। र आज देशमा चाहिँ मासु तथा मासुजन्य कृषि उत्पादनसँग सम्बन्धित व्यवसायहरू विभिन्न ढङ्गले चपेटामा पर्नुभएको छ र राज्यले चाहिँ आवश्यक नीति नियम कायम गरेर पर्याप्त बजेट छुट्याएर त्यो विषयमा लाग्नको निम्ति विशेष अनुरोध गर्दछौँ। 2075-76 सालमा कृषि क्षेत्रको निम्ति छुट्याएको चाहिँ 3 अरब 70 करोड बजेटलाई आज चाहिँ 81-82 को निम्ति चाहिँ 1 अरब 27 करोडमा झारिएको छ। त्यसलाई बढाएर होइन नेपालको निम्ति दशौँ अरब बजेट, 20औँ अरब बजेट नेपालको कृषि क्षेत्रले अहिले तत्काल खोजिरहेको छ होइन। त्योभन्दा पनि अझ ठुलो चाहिँ साइजको बजेट र त्यो खालका चाहिँ बृहत कार्यक्रमहरू खोजिरहेको छ।
जबसम्म चाहिँ हामीले आवश्यक बजेट विनियोजन गर्दैनौँ, जबसम्म चाहिँ नियामक निकायहरूलाई ठिक ढङ्गले परिचालन गर्न सक्दैनौँ, जबसम्म पेसाकर्मीहरूलाई तिमीहरूको पछाडि हामीहरू छौँ है, तिमीहरू चाहिँ खुट्टा नकमाऊ, तिमीहरू अगाडि बढ, तिमीहरूले आफ्नो रेसलाई चाहिँ कमी गर्नुपर्ने कुनै कारण छैन भन्ने त्यो खालको चाहिँ अनुभूति राज्यले व्यवसायहरूलाई दिन सक्दैन, त्यति बेलासम्म यहाँका व्यवसायहरूले आफूले लगानी गर्ने वातावरण पनि हुँदैन। कुन दिन चाहिँ आफ्नो पेसा धराशायी छ हुन्छ भन्ने कुराको चाहिँ एउटा धुकुर धुकुर अवस्थामा यहाँका उद्योगी व्यवसायहरूले लगानी गर्ने अवस्था नभएको हुनाले सबैसँग र विशेष गरी सरकारसँग त्यो सहयोगको चाहिँ अपेक्षा राख्छु। त्यसो भएको खण्डमा यो देशको कृषि क्षेत्रले, यो देशको चाहिँ माछा मासु अन्डा मासुजन्य कृषि उत्पादनको क्षेत्रले त्यो पेसामा लाग्ने कृषिकर्मीहरूले यो देशलाई चाहिँ पर्याप्त रूपमा चाहिँ अगाडि बढाउने चाहिँ ल्याकत त्यो पेसाले राख्ने हुनाले यो पेसाको क्षमतामाथि चाहिँ गम्भीर भएर सरकारले चाहिँ आवश्यक चाहिँ गृह कार्य गर्नको निम्ति विशेष अनुरोध गर्दछौँ।
हस्, यहाँको समय र यहाँका विचारका लागि यहाँलाई धन्यवाद टक्राउँछु।
ल हस्, नमस्कार। हाम्रो विचार राख्ने जुन सुवर्ण अवसर दिनुभयो त्यसको निम्ति साझा टेलिभिजन, सिङ्गो परिवार र हामीलाई सुनिरहने सम्पूर्ण जनसमुदायलाई पनि धेरै धेरै धन्यवाद। र चाहिँ आगामी जुन चाहिँ हामी भर्खर नयाँ वर्ष आरम्भ भएको छ 2082 सालको हार्दिक मङ्गलमय शुभकामना। 2082 सालमा सबैका चाहिँ आफ्ना स्वर्णिम लक्ष्यहरू पुरा हुन्। धन्यवाद, नमस्कार।
हस्, आदरणीय दर्शकवृन्द, अहिले हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो विशाल थापाज्यू, मासु व्यवसायी सङ्घ नेपाल रूपन्देहीका अध्यक्ष। उहाँले मासु र मासुजन्य पदार्थका विविध विषयमा जानकारी दिनुभयो। यति भन्दै आजको कार्यक्रमबाट म पनि बिदा चाहन्छु। नमस्कार।